खुसी छु म।
हजुर।
म्यामले जति गर्नुभयो एकदम ह्याप्पी छु। म्यामको हात एकदम सक्सेस भयो मेरो काममा होइन। एकचोटि बाहेक दुईचोटि हात लाउनु परेन मलाई। अहिलेसम्ममा म्यामले एकदम राम्रो गर्नुभयो, म त्यसमा एकदम ह्याप्पी भएँ, एकदम खुसी छु म। यत्रो उमेरमा पनि मैले यस्तो सक्सेस गर्न सकियो, यसको सफलमा म्यामले एकदम thank you ma'am.
हो। कसरी थाहा पाउनुभयो यहाँले म्यामको सर्भिस यहाँबाट छ भनेर, कसरी आउनुभयो यहाँ?
मलाई छोरी, मैले त कसरी होइन, मेरो ठुलो छोरीले टिकटकहरू यस्तो हेर्नुहुन्छ, म्यामको टिकटकबाट थाहा पाएर अनि म्यामको सक्सेस अरूको पनि थाहा पाएर अनि मेरो पनि अब 53 वर्ष त भयो म होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो उमेरमा मैले म्यामलाई अनि छोरीले मलाई भन्यो, मम्मी मेरो त अब यस्तो थाहा, त्यो पुरा हिस्ट्री थाहा हुनुहुन्छ होला हजुरले होइन।
हजुर।
त्यो हिस्ट्रीबाट अनि दिदीभाइ छोरीहरूले साथ दियो मलाई, तिनवटा छोरी छ मेरो।
हो।
अनि छोरीहरूले साथ दिएर नि म यहाँसम्म आइपुगेँ। तर हामीले चाहिँ सोचेको थिएन यति सफल हुन्छ भनेर, अब हामीलाई थाहा पनि थिएन।
हजुर।
अनि छोरीले, ठुलो छोरीले मामी डाक्टर न्युटन म्यामले यस्तो यस्तो गर्नु हुँदो रहेछ, हामी पनि एकचोटि भेटेर कुरा गरौँ, हामी पनि एकचोटि गरौँ भनेर सोच्यो। अनि हामी आयौँ, म्यामले भन्नुभयो कि म्यामले न भन्नु भएन, तब ट्राई गर्यो, जति ट्राई गर्यो सफलै भयो कि। सुरुमै एउटा एकचोटि बाइक दुईचोटि कुनैमा पनि हात लाउनु भएन, सफल भयो।
हजुर।
जे होस्
यो समस्याको लागि यहाँहरू पहिले कतै भौतारिनु पर्यो, दुःख खेप्नु पर्यो त्यस्तो सङ्घर्ष?
छैन, म सोचेन हामीले होइन। एक ठाउँमा हामीले कहाँ हो एकचोटि गएको थियौँ नि है, कहाँ हो एकचोटि जाँदाखेरि उमेर धेरै भइसकेछ तर डेन्जर छ भन्नुभएको थियो।
ए, पहिले सोच्नु भएन।
मैले त यहाँ म्यामको हात त मलाई त राम्रो लाग्यो होइन। अन्त कहीँ मैले त अन्त गएको छैन। एक ठाउँमा मैले बुझेको बेला त्यो पनि छोरीले नै बुझेको थियो, त्यहाँबाट मैले त यताउति थाहा थिएन होइन, कतै जाने थिएन। उता चाहिँ नि म्यामले चाहिँ नि अलि सन्तान छ किन यस्तो गर्ने, मम्मीले यत्रो उमेरमा रिस्क नगरौँ भन्नुभयो क्या, नगर चाहिँ भनेन, रिस्कमा नलिनु भनेर भन्नुभयो। अनि त्यहाँबाट चाहिँ नि अलिकति कस्तो कस्तो लाग्यो। यहाँ म्यामले चाहिँ केही नि भन्नु भएन कि, मतलब म्यामले चाहिँ सबै छोरीले कुरा गर्नुहुन्छ, मसँग चाहिँ कुरा भएन।
म्यामले के भन्नुभयो सुरुदेखि नै तपाईँहरूलाई?
म्यामले जे होस् हामीलाई अलिकति पनि डाउन मतलब के नर्भस गर्ने कुरा गर्नु भएन कि, आँट दिनुभयो नि त, सात आँट दियो भने साथ मिल्छ नि त होइन। त्यस्तैबाट सफल हुने त हो नि जे पनि होइन, भरोसाबाट भरोसा दियो भने पो त साथ मिल्छ नि त।
हो।
अनि त्यस्तै भएर म्यामले कहिले पनि त्यस्तो नर्भस हुनु भएन कि। कान्छी छोरी 27 वर्ष भयो, 27 वर्षपछि।
ए, 27 वर्षपछि।
अनि मेरो छोरा चाहिँ नि दुईवटा दिदी र दुईवटा छोरी पछि छोरा, अनि कान्छी छोरी 27 वर्ष भयो, 27 वर्षपछि पाएको।